शुभ प्रभात साथीहरू, अहिले बिहानको 8:45 भएको अवस्था है। मेरो बच्चाहरूलाई नि मैले भर्खरै निकालेको। सुरुमामा सुरुमामा डल्ली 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 डल्ली। अस्ति चाहिँ मेरो यो कैलीलाई चाहिँ साथीहरू के भयो के भयो हेर्नु न है। यसलाई चाहिँ नाकमा जुगा पस्यो भन्ने जस्तो पसे जस्तो लाग्थ्यो मलाई चाहिँ है। देख्न चाहिँ देखेन साथीहरू, तर यसको त्यो बिहेभियरहरूले के हाँच्यो गरेको गरे गर्ने है, अनि के भन्छ नाक कनाएको कनाइ गर्ने गरेको थियो है। अनि त्यो देख्दाखेरि चाहिँ मैले चाहिँ के सोचेँ भन्दा यसको त नाकभित्र जुगा पस्यो क्या हो भन्ने सोचेको थिएँ है। अनि यो त खाना पनि खानै नसक्ने साथीहरू, पानी पनि खानै नसक्ने है। त्यो अनुहार सबै त्यो भात र के भन्छ अरे पानीमा डुबाउने त्यस्तो गरेको के। म त तर्सेर के भयो भनेर साथीहरू है, मेडिकल पनि लयो, भेटनरी पनि लयो, गौतम भेटनरी। अनि त्यहाँ लगेर चाहिँ एउटा एन्टिबायोटिक दिएको थियो अनि लिएर आयो। तर पनि यो अझै पनि राम्रोसित सन्चो भएको छैन कि साथीहरू है। अब झन् त्यो भेटनरीको मान्छेले त रेबिजको लक्षण हो भनिदिएर म त झन् डराएर साथीहरू है, यत्रो बच्चाहरू छ है, के आइलाग्यो भनेर के। अनि साथीहरू हाम्रो मौसम विज्ञले चाहिँ घोषणा गर्नुभएको छ अब अहिलेको यो 3-4 दिन चाहिँ हिजो आज भोलिसम्म आइतबारसम्म, शुक्रबार शनिबार आइतबार चाहिँ आफ्नो घर छोडेर घरबाट बाहिर टाढाको यात्रा नगरौँ भनेको छ है। एकदम भयङ्कर पानी पर्छ भनेको छ है। बाढी पहिरो आउने सम्भावना छ भनेर भनेको थियो है। घोप्टे घोप्टे पानी पर्छ भनेको थियो कि है। के हो त्यस्तो घोप्टे पानी भनेको है। अनि त्यही भएर चाहिँ अलर्ट गरिराखेको छ है मौसम विज्ञहरूले। अबदेखि चाहिँ म चाहिँ अब पहिला सबभन्दा पहिला अब यिनीहरूको प्लेटहरू धुन्छु, अनि त्यसपछि पूजा गरेर अनि चिया खान बस्छु साथीहरू है। हिजो चाहिँ बिहानभरि घरको काम भ्याएँ, साफसफाइ गरेर अनि बेलुका 3 बजेबाट चाहिँ फेरि बाहिर निस्केँ है। हाम्रो गुरुङहरूको चाहिँ फेरि बुढाको मावलीतिर चाहिँ यो चाडपर्वमा चाहिँ कोसीले बोकेर जानुपर्छ कि साथीहरू है, रक्सी बोकेर जानुपर्छ। अब पहिला पहिलाको जमानामा त अब घरमा पारेको ठ्याक्क अर्ग्यानिक वाइन, कोदोको वाइन अथवा रक्सी होइन बोकेर जाने चलन थियो। तर अब अहिले त्यो छैन साथीहरू है। त्यही भएर अहिले चाहिँ अब रेडिमेड रक्सीहरू हुन्छन् है, त्यही बोकेर जाने हो है। र मेरो सिम्बा मम्मी पनि आयो बाहिर थियो पनि। र त्यसपछि चाहिँ हामीहरू कहाँ कहाँ गयो हिजो? हिजो मेरो बुढाको मावलीतिर गएँ। अनि त्यसपछि मेरो सासू ससुरा मेरो बुढाको कान्छा बाको घरतिर गएँ। अनि त्यसपछि लास्टमा चाहिँ मेरो खगी आजीको घर गएँ, नयाँ गाउँ है। अनि त्यहाँबाट चाहिँ अनि मैले चाहिँ हिजो चाहिँ बुढालाई पहिल्यै भन्दै थिएँ मलाई भात पकाउन मन छैन, म भात पकाउँदा पकाउँदा वाक्क भइसिदिएँ, म पिज्जा खान्छु भनेको त साथीहरू। रेस्टुरेन्टमा एमएची गएको थियो है। एमएचीमा चाहिँ मेरो अनुहार देखाउँछु साथीहरू, पिज्जा नरहेछ साथीहरू है। अनि त्यही भएर grill chicken with marshmallow potato खाएँ मैले। बुढाले चिकन राइस खायो, सिम्बा हाँसेर बसेछ, चिकन राइस खायो। र दाइलाई चाहिँ क्रिस्पी चिकन प्याकिङ गरेर ल्याइदिएँ साथीहरू है। र अहिले पनि बिहान नै उठेको, तर म यता बिस्ताराबाट निस्किन मनै लागेन कि साथीहरू मलाई, बिहान एकदम थकित छ है। त्यही भएर चाहिँ बिस्तारैमा बसिरहेको थिएँ। अनि उठेर अब फेरि यताउति गर्नै पऱ्यो है। अहिले पानी नपर्दाखेरि फेरि यो बच्चाहरूलाई निकालेर टोयलेट सोयलेट गराएर फेरि अहिले पानी पर्ने भनेको छ, 10 बजेबाट चाहिँ घन्घोर पानी पर्ने भनेको छ। त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ फेरि घरभित्र आफ्नो आफ्नो घरभित्र राखिदियो भने चाहिँ मलाई यहाँ पेडीमा सजिलो हुन्छ कि, नत्र भने सबैजना पेडीमा सुत्दिन्छ है। त्यही भएर अब चाहिँ भाँडासाँडा धुन्छु, अब खाना बनाउँछु साथीहरू। अब आज चाहिँ साग खाने सोचेर चाहिँ बुढा चाहिँ बिहानै अफिस गएको छ। आज चाहिँ अब अफिसको बच्चाहरूलाई चाहिँ फिस खुलाउने अरे है। त्यही भएर चाहिँ फिस लिन गएको बिहानै 1 घन्टामा आउँछु भनेको 2-3 घन्टा भयो आएको छैन। फोन गरेर साग मगाएको छु है, साग खान मन लागेको छ। र हेर्नु पोखराको मौसम साथीहरू, कहिले घाम लाग्छ कहिले पानी पर्छ। हेर्नु दसैँमा त टिलिलिलिलिल घाम लागेर मौसम चिसो घाम न्यानो भए पो मजा आउँछ त साथीहरू। हेर्नु त पानी ननस्टप परेको, आम्मा ऊ बादल दौडेछ साथीहरू फेरि आकाशमा। को पहिला हिँड्ने भनेर उहाँ बादल चाहिँ उहाँ लततत्तै दौडेर फेवातालतिर गइराखेको छ, पूर्वबाट आइराखेको छ बादल है।
अब एकैछिन कालै हुन्छ साथीहरू। 10 बजेबाट चाहिँ एकदम ठुलो पानी पर्छ भोलिसम्म भनेछ कि है। मैले चाहिँ आज मेरो कान्छा भाइ, मेरो लाउरे भाइलाई चाहिँ खाना खान बोलाउँछु भन्ने प्लानिङ थियो, क्यान्सल गर्नु पर्ला जस्तो छ। यिनीहरूलाई चाहिँ आज चाहिँ मैले चाहिँ बिरयानी बनाएर खुवाउँछु भन्ने सोचेको थिएँ, क्यान्सलै गर्नुपर्छ जस्तो छ है। ल अब चाहिँ भित्र पसेँ। अब चाहिँ अब यिनीहरूको प्लेट धुनु पर्यो, अनि त्यसपछि चाहिँ फेरि काम सुरु हुन्छ साथी होइन। काम लखर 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 गर्नु पर्यो साथीहरू होइन। कुकुरको भाँडो है, काम लखर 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 गर्नु पर्यो, अन्त भिडियो खिच्नै बिर्सिन्छ साथी। ल साथीहरू पानी पर्न सुरु भयो। साथीहरू ल आजको चिसो चिसो मौसममा चाहिँ गुन्द्रुकको झोल चाहिँ बनाएन मैले है। आज चाहिँ दालमा चाहिँ म गुन्द्रुक बनाएर खान्छु है। अस्ति पनि बोरीमा यही गुन्द्रुक हालेर खाएको थिएँ, यस्तो मिठो भएको थियो है। यो पोहोर मैले बनाएको गुन्द्रुक हो। आज नै अब यसलाई एकचोटि केलाउँछु, किनभने कुकुरको रौँहरू टाँसिन सक्छ कि उडेर है। त्यही भएर अनि यसलाई केलाएर भिजाएर सानो सानो cut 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 काटेर अनि अहिले दालमा छ्वाइँ गरेर खान्छ साथीहरू है। लसुन र अदुवाले झानेर यो हालेर खाने आज चाहिँ, प्याज नहाल्ने। फेरि मेरो कुकुर फेरि एकदम बदमासहरू छ कि फेरि लसुन र अदुवा हालेर झान्यो भने चाहिँ फेरि खान्न हो साथीहरू, प्याजै हालेर झानिदिनुपर्छ तिनीहरूलाई। अचम्मै छ बच्चाहरू मेरो। मैले चाहिँ घिउमा झान्नु पऱ्यो भने सोचेको, हेरौँ के हुन्छ है। साथीहरू ल यहाँ चाहिँ मैले चाहिँ बुढाले फेरि यहाँ धने भाइले चाहिँ खोइ कताबाट ल्याएको यो चिज दिएको रहेछ है। चिज र आभोकाडो चाहिँ यहाँ राखेको छु। अहिले दिउँसो पाउरोटी खाने सोच राखेर के अब यसलाई च्याक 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 काट्नुपर्छ है, अनि च्याट्ट खानुपर्छ है। र यता चाहिँ मेरो चाहिँ तरकारीहरू सब पाक्यो साथीहरू। वाउ, दालको बास्ना यस्तो दामी आइराखेको छ है। साग पाक्यो र यहाँ गुन्द्रुक र दाल है, लसुन र अदुवा हालेर चट्ट लाएर झानेको है। यस्तो मिठो बास्ना आएको साथीहरू भैँसीको घिउमा है। यो यसलाई के भन्छ, यसलाई पनियोभरि चुइनी गरेर घिउ राखेँ अनि चियाइँ पारेर यो उसलाई के भन्छ, यो गुन्द्रुकलाई भुटेँ 2 मिनट। अनि त्योपछि फेरि अदुवा र लसुन हालेर फेरि 5 मिनट जति चट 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 भुटेँ साथीहरू। अनि त्यसपछि दाल ठ्याक्क हालेँ है। अब यो चाहिँ चट्ट खानुपर्छ है साथीहरू। अब यस्तो मिठो बास्ना आएको छ।
गुरुङ लगायत लामा जातिका मानिसहरू बसोबास गर्दछन्। धर्म र भाषाको रूपमा यस क्षेत्रमा एकल विशेषता रहेको छ।
अहिले दिउँसोको 3 बजेको छ है। म देखेको चाहिँ देखेको छैन। र अब पकाई वकाई खाना दिई सबै भ्याएँ, सबै भन्नाले अब धुलाई काम छ कि, अब भाँडा धुने काम छ। एकदम थाकेँ साथीहरू, घुँडा पनि कस्तो दुखेछ। अनि त्यही भएर अघि भात खानुभन्दा अगाडि एकछिन तेल लगाएको थिएँ घुँडामा। अनि अब चाहिँ एकछिन यसो खुट्टा तातो गर्छु भनेर चाहिँ छिरेँ साथीहरू बिस्तारामा है। निद्रा त लागेको छैन, तर म निद्रा फकाउँछु साथीहरू अब है। निद्रा फकाउँछु, एकछिन सुत्छु साथीहरू। एकदमै घुँडा दुखेछ कि मेरो, के भएको के भएको, चिसो भएर हो कि पानी धेरै परेर हो कि जस्तो लागिरहेको छ है। त्यही भएर एकछिन पल्टेँ, बत्ती पनि छैन है। ल अब निद्रा फकाउनु पर्यो साथीहरू। ल शुभ दिन साथीहरू है, गुड नाइट भन्नु मिलेन, शुभ दिन। साथीहरू अहिले चाहिँ बेलुका होइन साथीहरू, रातिको 7 बजी सिद्धिएको छ है। अहिले चाहिँ मैले चाहिँ यो चामल पकाउनु लागेको कि ताइसिन चामल है।
अनि यहाँ यसो केलाएको के फोहोर फोहोर जस्तो देखेर यस्तो के हो के हो यस्तो दानाहरू के साथीहरू, यस्तै हेर्नु न यहाँ यत्रो। र यो पकाउँछु अब, अनि च्याङ्राको मासु पकाउँछु साथीहरू है। च्याङ्राको मासु पनि लगभग एक हप्ता भइसक्यो कि, अब धेरै नराख्ने फ्रिजमा भनेर थोरै थोरै पकाएको। आजसित लगभग यो चाहिँ आज चाहिँ मैले धेरै नै पकाउनु लाग्छ साथीहरू है, नत्र भने हिजो अस्ति चाहिँ ठ्याक्क एक छाक एक छाक एक छाक मात्र पकाइराखेको थिएँ नि त। अब धेरै नराख्ने भनेर दुई छाक चाहिँ अहिले नै पकाउनु लाग्यो मैले चाहिँ। अहिले चाहिँ म मुकब्याङ गर्दिनँ, अहिले चाहिँ जेठाजु हुन्छ साथीहरू खाना खाने बेलामा है, त्यही भएर भोलि बिहान चाहिँ म मुकब्याङ गर्छु। यो चामल खाने बानी साथीहरू यति नराम्रो यति ल साथीहरू, च्याङ्राको मासु नै हल्का भुटेँ, यसलाई धेरै भुट्नु हुँदैन, चाम्रो बनाउनु हुँदैन साथीहरू, किन अलरेडी यो मासु चाम्रो छ है। अब चाहिँ मसलाहरू सबै राखेर चाहिँ अब यसलाई चाहिँ सानो आगो बनाउने, हेर्नु यसरी सानो आगो बनाउने। अनि अब यसलाई चाहिँ 5-6 सिटी लगाउने साथीहरू। यता भात पाक्यो है। ल अब चाहिँ म चाहिँ एकछिन अब बाथरुमतिर जान्छु साथीहरू है। गुड मर्निङ साथीहरू, आज चाहिँ कति गते भन्दा हिजो शनिबार भनेपछि आज आइतबार, आज 19 गते है साथीहरू। र अब हाम्रो गुरुङहरूको त यो पूर्णेसम्म टिका लाउँछ के अरे साथीहरू, 21 गते पूर्णे हो। 21 गते चाहिँ फुल मुन कन्सर्ट हुँदैछ मङ्गोलियन हाटको साथीहरू है। जाने तम तयार छ, तर त्यो दिन के हुन्छ I don't know के होइन। पहिल्यैबाट प्लानिङ गऱ्यो भने चाहिँ सब प्लानिङ बिग्रिन्छ क्या मेरो है। मेरो फेभरेट सिङ्गर राजु लामा आउँदै हुनुहुन्छ है, उहाँ फेवातालको छेउको पार्कमा बाराईघाटमा है। यता चाहिँ हाम्रो पोखरेली लोकल केटोको चाहिँ भ्लग चलिराखेको छ। बुहारीले के के भन्छ के के भन्छ है। त्यहाँ प्लास्टिक छ साथीहरू, त्यो चाहिँ धुप हो। मैले चाहिँ धुप नि बाट्ने भनेर यहाँ तल ठिक्क रेडी बनाएर राखेको छु है। पहिला चाहिँ यहाँ म मोही बनाउँछु है। मोही भन्नाले घिउ निकाल्छु, बटर निकाल्छु, बटर साथीहरू, होममेड बटर होइन, तर जम्मा गरेको 2-3 महिनाको यो बटर निकालेर चाहिँ अबदेखि चाहिँ म चाहिँ यता बसाल्ने बेलामा, बटर पकाउने बेलामा यता चाहिँ 2-4वटा धुप पनि बनाउँछु भनेर हेर्नु कामहरू ट्याक ट्याक गरेछु। र भात र तरकारी पाकिसिदिएको अवस्था। तरकारी चाहिँ आज चना चट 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 भुटेको छु। अहिले एकछिनमा खुर्सानी, हरियो खुर्सानी र प्याज पनि राख्छु साथीहरू है। ल अबदेखि चाहिँ आजको दिन चाहिँ सुरु भयो साथीहरू होइन। दिन त बिहानबाट नै सुरु भएको, बिहानको 3 बजेबाट नै होइन। तर हामीहरू चाहिँ उठ्दा सुट्दा होइन, यताउति गर्दा गर्दा 9 बजिसकेको अवस्था होइन। काम सब भ्याएर खानासाना बनाएर मेसिनमा कपडा राखेर है अबदेखि चाहिँ मेसिनको पोजिसन नै अलिकति फेऱ्यौँ साथीहरू आज बुढाबुढी मिलेर, किनभने मेसिन चाहिँ घुम्यो कि मेरो फन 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 घुम्यो, ओह्रालो भएको भएर। अनि त्यही भएर चाहिँ अलिकति यतापट्टि सारे बुढाबुढीले, अनि यतातिर आएँ। ल आजको दिन दिदीले के के गर्छ सेयर गर्नेछु। अब एकछिनमा भिडियो पनि अपलोड गर्नेछु साथीहरू है। हिजो गरेँ साथीहरू, कहिले कहिले यो मोही बनाउँदा यस्तो हुन्छ कि यो मोरै यो डल्लो नै निक्लिन्न, कहिले चाहिँ एकैछिनमा निस्किजान्छ है, कहिले चाहिँ मोरै निस्किन्न कि। यो यस्तो हुनुको कारण के हो यसो मसित सेयर गर्नु त तपाईँहरूले। हातै दुखिसिदियो यार, यहाँ आधी घन्टा भयो घोलेको, निस्किँदै निस्किएन कि। यो के भइरहेको छ कि यहाँ हेर्नु न, यो के भइरहेको छ यहाँ, यो बाक्लो भएर हो कि के हो यो?
आइस जमाउनको लागि राखेको छु, हेरौँ अब कस्तो हुन्छ। हातै दुख्यो। यतातिर चाहिँ खाना खाँदै हुनुहुन्छ। कस्तो भएछ त नि खाना?
दामी।